नमस्ते अन्यगाँसु साथीहरू, आज म कोरियन भाषा पास गरेर बस्नुभएका साथीहरूको लागि खुसीको खबर लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हो साथीहरू, यदि तपाईहरू कोरियन भाषा पास गरेर इस्युको पर्खाइमा हुनुहुन्छ अथवा चाहिँ इस्यु नभएर धेरैजना पीडित पनि हुनुहुन्छ होला। यदि त्यसो हो भने कोरियन सरकारले अथवा एचआरडी कोरियाले तपाईहरूको लागि अत्यन्तै राम्रो अपर्च्युनिटी दिएको छ, जस अन्तर्गत सर्भिस सेक्टर रहेको छ। त्यसो त कोरियाले विभिन्न सेक्टरमा विभिन्न देशहरूबाट चाहिँ कामदारहरू मगाउँदै आएको छ, तर सर्भिस सेक्टरको लागि चाहिँ नेपाली कामदार मागेको भनेको चाहिँ यो पहिलोपल्ट हो। र त्यसो त यसअघि नै कोरिया सरकारले कृषि र पशुपालन बाहेक अन्य क्षेत्रमा पनि कामदार भित्र्याउने भनेर सूचना जारी गरिसकेको थियो। त्यसै अनुरूप कोरियन सरकारले सेवा क्षेत्रमा पनि कामदार लिने भएको छ। कोरियामा विभिन्न सेक्टरहरूमध्ये सर्भिस सेक्टर पनि एकदमै कामदारको अभाव रहेको छ। अब धेरैको जिज्ञासा होला, सेवा क्षेत्र अन्तर्गत के कस्तो काम पर्दछ, के के गर्नुपर्छ त? साथीहरू, सेवा क्षेत्र अन्तर्गत hotel, resort, Korean restaurant, bank आदि ठाउँमा कुक, वेटर, रुम सफा गर्ने, मिलाउने, भवन सरसफाई आदि काम गर्नुपर्ने हुन्छ। साथीहरू, हामी नेपालीहरूको लागि अन्य सेक्टर जस्तै यो सेक्टर पनि फलदायी हुने सम्भावना देखिन्छ। त्यसैले ढिलो नगरी एचआरडी कोरियाले तोकेको मितिभित्र सेक्टर परिवर्तनको लागि फर्म भर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय इपिएस, जय नेपाल।